केन्द्रमा फेरिएको सत्ता समीकरणको फेरबदलको असर कोशी प्रदेशमा पनि परेको छ। नेपाली कांग्रेसले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता गरेको छ। अब भने नेपाली कांग्रेसले आफू प्रतिपक्षको बेन्चमा बस्ने जनाएको छ। केन्द्रमा फेरिएको सत्ता समीकरणसँगै नेपाली कांग्रेसले कोशी प्रदेश सरकारमा सत्ता छोडेको एक हप्तापछि सरकारले दिएको समर्थन फिर्ता लिएको छ। गत बुधबार कांग्रेसका मन्त्रीहरूले राजीनामा दिएका थिए भने सोमबार मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नेकपालाई सरकारमा भित्र्याउनु भएको थियो। सत्ता समीकरणमा आएको फेरबदलसँगै नेपाली कांग्रेस विपक्षी बेन्चमा सरेको छ भने विगत 2 वर्षभन्दा बढी समयदेखि प्रतिपक्षमा रहेको नेकपा सत्तापक्षको बेन्चमा पुगेको छ। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 सांसद आवश्यक पर्दछ। 29 जना सांसदसहित प्रदेशसभाको दोस्रो ठूलो दल नेपाली कांग्रेसले अब विपक्षी बेन्च रोजेको कांग्रेसका प्रमुख सचेतक गोपाल तामाङले जनाउनु भएको छ।
मुख्य कुरा भनेको यही मुख्य एउटै विषय थियो, यही प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्ने। अब दलको चाहिँ के अरे केन्द्रको पनि हिजोको निर्देशन पनि त्यही थियो र ढिलै भए पनि अब यो निर्णय आजबाट चाहिँ यो नयाँ चाहिँ सभा हलमा पनि चाहिँ प्रवेश पनि गरेका छौँ र यो नयाँ यो निर्णयसहित एकमात्र निर्णय यहीसहित चाहिँ आज बैठक पनि सम्पन्न भएको छ। र अर्को चाहिँ मुख्यतः भनेको अब यो दलको अरू सामान्य भनेको चाहिँ जानकारी स्वरूप जस्तो चाहिँ यो कार्यदलको कुराहरू, जस्तो यो विगतमा दुई दलको बिचमा सहमति भएको कार्यदल थियो, त्यो कार्यदललाई निरन्तरता दिने कुरा।
कांग्रेसले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री कार्कीले अब 30 दिनभित्र प्रदेशसभाबाट पुनः विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता सिर्जना भएको छ। यसैबीच कोशी प्रदेश सभाको बैठक भने आफ्नै भवनबाट सुरु भएको छ। जेनजी आन्दोलनमा कोशी प्रदेश सभाको सभाहल आगजनीबाट ध्वस्त भएपछि विराटनगर महानगरपालिकासँग वीरेन्द्र सभागृह भाडामा लिएर प्रदेश सभाको बैठक सञ्चालन हुँदै आएको थियो। कटहरी 1 स्थित फलफूल तथा तरकारी थोक तथा खुद्रा बजारको पुराना संरचना मर्मत गरी तयार पारिएको अस्थायी सभा हलमा सभा सञ्चालन गरिएको छ।